नमस्कार। काठमाडौँका मेयर बालेन शाह परिणाम र विकल्प नसोची कदम चाल्ने अनि मार खाएपछि पछि हट्नुपर्ने स्थितिबाट लगातार गुज्रिरहेका छन्। मेयर चुनावका बेला र मेयर भएपछि केही महिना बालेन शाहले जसरी चर्चा कमाएका थिए त्यो लोभ लाग्दो थियो, तर मेयर बनेको 14 महिनामा आइपुग्दा उनले आलोचना पनि चर्कै अहिले खेपिरहेका छन्। धरना र विरोध प्रदर्शनको थलो जस्तो बनेको माइतीघर मण्डलामा पछिल्ला दिन मेयर बालेनको विरोध शीर्षकमा पनि धरना र प्रदर्शनहरू हुन थालेका छन्। मेयरका प्रमुख कदम र हात लागेको परिणामहरूबारे आज विस्तृत सामग्री हुनेछ। त्योभन्दा पहिले राजनीतिक एउटा सन्दर्भमा जाउँ जो अहिले समसामयिक र घतलाग्दो प्रसङ्ग छ। दर्शकवृन्द, के प्रचण्ड सरकार धरापमा छ? बालुवाटारमा पत्रकार ढाकेर प्रधानमन्त्री प्रचण्डले खासमा के भने? अहम घडी हेरेर प्रधानमन्त्रीबाट पत्रकार सम्मेलन हुने प्रचलन छ। त्यसैले पनि के भन्नका लागि प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा सम्पादकहरूको भेला डाँके त? केलाउनु पर्गेल्नु पर्ने यो मामला चाहिँ यसबाट केही इसाराहरू मिल्नेछन्। क्यामेरा र मोबाइलमा भिडियो अनि अडियो उतार्न निषेध गरिएको सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्ड आफ्नो सत्ता टिक्ने आत्मविश्वासमा देखिए वा यो सरकार ढल्ने भय उनमा देखियो? बालुवाटारमा 2 घण्टा प्रधानमन्त्री प्रचण्डसँग बिताउँदा खास गरी वर्तमान सरकारको आयुबारे जे बजारमा अहिले चर्चाहरू शङ्काहरू छन् त्यसउपर प्रधानमन्त्रीको प्रस्तुति र मनोदशा, बडी ल्याङ्ग्वेज भन्छ नि, हाउभाउ कस्तो देखियो, सटिक र छोटकरीमा सुनौ नागरिक दैनिक र बाह्रघरी अनलाइनका प्रधान सम्पादक द्वय क्रमशः गुणराज लुइटेल र प्रतीक प्रधानबाट।
के देखिन्छ भने प्रधानमन्त्रीलाई मेरो अहिले पद जान्छ भन्ने त्यत्रो डर पनि छैन।
अप्ठ्यारो हुँदाहुँदै पनि मलाई लाग्छ यो एउटा अवसर गुमाउनु हुँदैन भन्ने उहाँमा कहीँ न कहीँ छ।
अहिले आफूले गरिरहेको कामहरू सबै राम्रोसँग गरिरहेको छु, ठिकसँग ढङ्गले गरिरहेको छु भन्ने पनि छ।
सरकार चाहिँ केही गर्न खोजिरहेको छ, व्यक्तिगत रूपमा पनि म केही गर्न चाहन्छु र यो अवसरलाई म त्यत्तिकै गुमाउन चाहन्न भन्ने नै उहाँको।
र अपबिट चाहिँ प्रधानमन्त्री अपबिट देखिनुभयो कि सरकार अहिले ढल्दैन, सरकारमा केही समस्या छैन, गठबन्धनमा केही समस्या छैन भन्ने।
गठबन्धन दलले मलाई लाग्छ उहाँहरूले जुन सुनिश्चितता दिनुभयो यो सरकार नै चल्नुपर्छ, गठबन्धन चल्नुपर्छ र यी कारबाहीहरू त अगाडि बढ्दै जान्छन् जे जे विषय भएको छ भनेर। तर अब केही केही विषयमा गठबन्धनले कारबाही नहोस् भन्ने सोचेको पनि हुनसक्छ, उहाँको आफ्नै भित्र पार्टीभित्रको पनि दबाब हुनसक्छ र प्रधानमन्त्री त्यति प्रतिबद्ध भएर लाग्नुभयो भनेदेखि सरकारकै विरुद्धमा पनि कुनै किसिमको गतिविधि भयो भने त्यतिखेर यसरी सुशासनको पक्षमा लाग्दाखेरि पनि सरकार टिक्दो रहेनछ भन्ने एउटा सन्देश जान्छ, जसले गर्दा कालान्तरमा उहाँलाई र उहाँको पार्टीलाई नै फाइदा पुग्छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरेको केही दिनपछि हिजो मङ्गलबार प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले सम्पादकहरू बालुवाटार बोलाएका हुन्। ओली र प्रचण्ड दुवै संसद अवरोध राखेर आफू भने पत्रकार डाँकी डाँकी दन्तबजानमा उत्रिएका छन्। ठुला दलका प्रमुख, त्यो पनि सत्ता राजनीतिका चतुर शीर्ष खेलाडीलाई आफ्ना कुरा राख्न न संसद चाहिन्छ न आइतबार कुर्नुपर्छ। तर जनताको थलो संसद भने निरन्तर अवरुद्ध छ, जनप्रतिनिधिको मुख थुनिएको छ, भूमिका उनीहरूको ठप्प छ। संसद अवरोधबारे प्रधानमन्त्री प्रचण्डको भनाइ के थियो संसद अवरोधबारे संक्षेपमा अब हामी त्यो सुनौँ। त्यसपछि सुनमा माओवादीका कृष्णबहादुर महरालाई अनुसन्धानमा तान्ने र उता लुम्बिनी विकास कोषमा लाहरक्या लामाको नियुक्ति उप पुनर्विचार गर्ने बारे प्रधानमन्त्रीको धारणा समेटिएको अर्को एक अंश सुनेर हामी आज केही अन्य घतलाग्दा प्रसङ्गहरू छन् त्यसमा जानेछौँ। संसद अवरोधबारे प्रधानमन्त्रीले के भने पत्रकारहरूका माझमा त्यो सुनौँ।
तर संसद यसरी चल्न नदिने, संसदलाई यसरी बन्धक बनाएर राख्नुको पछाडि चाहिँ एमालेको के हो स्वार्थ, के पुगेन, उनीहरूलाई के चाहिएको हो भन्ने चाहिँ प्रश्न स्पष्ट रूपमा देखियो।
संसदमा प्रतिपक्षले सहयोग गरेन भन्ने उहाँको चाहिँ स्पष्ट नै देखिन्छ। किनभनेदेखि संसदमा जुन तिनवटा सभापति दिने आजसम्म प्रतिपक्षले त्यत्रो तिनवटा सभापति पनि दिएको थिएन, हामीले सहमति पनि गरेको हो। त्यति हुँदाहुँदै पनि एमालेको असहयोग रह्यो र हिजो कुनै न कुनै हिसाबमा दुई दुईपल्ट संसद विघटन गरेको र आज फेरि संसद चल्न नदिएको बिचमा केही न केही तादात्म्य छ कि भन्ने उहाँको त्यो देखिन्छ।
बालुवाटारमा सम्पादकहरूलाई बोलाएर प्रधानमन्त्रीले केही भावुक अभिव्यक्तिहरू पनि राखे, केही आफ्ना कमी कमजोरी स्वीकार्दै सच्याउने लय पनि उनले देखाए। अहिले सतहमा छाएका सुन, ललिता निवास, शरणार्थी लगायतका भ्रष्टाचारका मामलाहरूमा पनि प्रधानमन्त्रीले खुलस्त कुराहरू आफ्ना राखे।
यसअघि ललिता निवास र शरणार्थी प्रकरणमा माओवादी नेता परेका थिएनन् र प्रधानमन्त्री प्रचण्डलाई चुरीफुरी गर्न सजिलो थियो। तर सुनको मामलामा कृष्णबहादुर महराका बाउ छोराको नाम मुछिएपछि माओवादी नेतृत्वको यो सरकार अहिले सकसमा परेको बताइन्छ। प्रधानमन्त्रीलाई महरा मात्रै होइन, वर्षमान पुनको बचाउमा पनि उत्रिनु परिरहेको छ। करका दायरा हेरफेरमा जनार्दन शर्मा पनि तानिने हुन् कि लडाकु घोटालाको पनि बक्यौता उता छँदैछ। महरा बाउ छोरामाथि बयानसम्म नलिएकोमा अहिले यति बेला हालका लागि चाहिँ त्यो मामला चर्को आलोचनाको विषय बनेको छ र बाध्य भएका छन् प्रधानमन्त्री कि महरालाई कसै गरी तान्नका लागि बचाउन अब मुस्किल पर्ने देखिन्छ र आजभोलि नै सीआईबीले बयानमा तान्ने तयारी रहेको बुझिएको छ। मौनता साधेर चुपचाप रहेका महरा पनि बचाउमा पत्रकार डाँकेर पछिल्ला दिन बोल्न तम्सिएका छन्। बालुवाटारमा पत्रकार माझ प्रधानमन्त्रीले पनि महरा बयानमा तानिने सङ्केत दिएका छन्। अनि सुनको प्रकरण अनि लाहारका लामाको सन्दर्भमा पनि प्रधानमन्त्रीको जे अभिव्यक्ति थियो त्यो सुनौँ।
लार्का लामाको जुन चाहिँ नि उहाँ नियुक्ति छ त्यो अलि विवादमा पर्यो, तथापि त्यस विषयमा सोच्नुपर्छ भन्ने टाइपको कुरा चाहिँ नि प्रधानमन्त्रीको देखियो।
जस्तो सुनकाण्डमै पनि मेरो सबभन्दा नजिकमा काम गरिराखेको कर्मचारीलाई नै मैले पठाएर चाहिँ यो हेर्नुहोस्, यो सुनकाण्डमा यस्तो भइरहेको छ भनेर थाहा पाएर गरेँ।
सुनको केसमा चाहिँ नि जुन महराजी र महराजीको छोराको कुराहरू आएको छ त्यसमा चाहिँ प्रहरीले जे गर्यो त्यो गल्ती गरेको छ, किनभने प्रहरीले जुन मुद्दा लाँदाखेरि उहाँहरूको चाहिँ नि सरकारी वकिलकोमा लाँदाखेरि नाम दुईजनाको नाम छ तर चाहिँ मुद्दा चाहिँ दायर गरेको छैन भन्दाखेरि प्रहरीहरूलाई आइजिपी एआइजी सबैलाई बोलाएर गृहमन्त्री के अगाडि राखेर कि तपाईँहरूले त्यहाँ नाम गलत पर्यो भनेर प्रेस रिलिज गर्नु पर्यो, पब्लिकली भन्नु पर्यो होइन, कि नाम तपाईँले राखेको छ भने कारवाही गरेको देखिनु पर्यो, यो तपाईँहरूले बिचमा पर्दाखेरि हाम्रो क्रेडिबिलिटीमा प्रश्न भयो भनेर उहाँहरूले भन्दाखेरि सुरुमा उहाँहरूले त्यो त्यसमा नाम राख्नु नपर्ने, नाम झिक्नुपर्ने भन्ने टाइपले प्रहरीले रिपोर्टिङ गर्यो होइन। तर पछि प्रहरीले होइन एकचोटि चाहिँ उहाँको बयान लिन्छौँ, हामीलाई चाहिँ गर्नु पर्यो भनेर अलिकति प्रहरीको रोल चाहिँ डुबियस देखियो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीबाट देखिएको, प्रधानमन्त्रीले फिल गरेको देखिन्छ।
नक्कली भुटानी शरणार्थी को विषय हामीले बाटोमा भेटेको हो भन्नुभयो कि, भनेको मतलब के हो भनेदेखि त्यो विषय चाहिँ उहाँले काम गर्न खोजेको र सँगसँगै पहिलेदेखि अनुसन्धान भइराखेको विषय सरकारले पनि भेट्यो, त्यसलाई चाहिँ एउटा सुशासन कायम गर्ने हिसाबले पनि त्यसलाई अगाडि बढाएको देखिन्छ।
वर्तमानपुरको कुनै पनि किसिमको त्यसमा संलग्नता छैन, आफ्नो एउटा गाउँले बहिनीले चाहिँ बिहा गरेको केटासँग भेटेको बाहेक त्योमा केही पनि छैन भन्ने कुरा उहाँले राख्नुभयो।
चाहिँ उहाँले आशंका गर्नु पर्दैन, जोसुकै मान्छेहरू पनि यसमा पर्न सक्छ भन्ने उहाँको एउटा स्पष्टोक्ति पनि थियो।
सत्ता गठबन्धन दलकै प्रमुख एवं शीर्ष नेताहरूलाई नै भ्रष्टाचार मुद्दामा अनुसन्धानमा तान्ने सरकारको तयारीका कारण पनि प्रधानमन्त्री थप अप्ठ्यारोमा परे। खास गरी ललिता निवासको प्रसङ्ग जस्तो कि बाबुराम भट्टराई र माधव नेपाललाई पनि बयानमा तान्ने अहिले तयारी चलिरहेको सन्दर्भले यो वर्तमान सरकारलाई त्यसले अलिकति दबाब बढाएको छ। उता उपेन्द्र यादव संलग्न गौर हत्याको फाइल खोल्ने सरकारको तयारी पनि खास गरी प्रचण्डका माथि अर्को भार बन्यो। तर अहिले बाबुराम, माधव कुमार नेपाल र उपेन्द्रका मामलामा प्रचण्ड अघि नबढ्ने भाकामा कुरा गर्दैछन्, त्यस्तो सुनियो। बालुवाटारमा पनि पत्रकारमाझ प्रचण्डको लय त्यही प्रकारको सुनिएको थियो। प्रधानमन्त्री प्रचण्डको दाबी छ, सुशासन हाँकिरहेको छु यो सरकारका माध्यमबाट, तर जनसाधारणले झन्झन शङ्का बढाएका छन् यो सरकारलाई। अलि अस्ति खास गरी भुटानी शरणार्थीमा आरजेको यो सरकारको जे विश्वसनीयता थियो त्यो पनि गुम्दै गएको बताइन्छ। प्रधानमन्त्री भन्छन् केही त केही गर्न खोजिरहेको छु, तर जनताले भेउ पाएकै छन् कि कृष्णबहादुर महरालाई बचाउनेदेखि लाहारका लामालाई लुम्बिनीमा लगेर नियुक्ति दिनेसम्म त गरिसक्नुभयो त प्रधानमन्त्रीज्यू यो प्रकारले। सुन मामला छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमालेको मागलाई सरकारले नाजायज ठहर गरेको छ र त्यो सरकारको निर्णयमा सत्ता गठबन्धनले पनि त्यसमा लाल मोहर लगाइसकेको छ। त्यो एक ढिक्कामा सत्ता गठबन्धन मन्जुर छैन, राजी छैन कि उच्चस्तरीय छानबिन समिति गठन गर्नका लागि जुन बटम लाइन जस्तो बनेको छ एमालेको, त्यसबाट यो मामला अलि पेचिलो बन्नेवाला छ। यसबाट प्रधानमन्त्रीले चाहिँ सत्ता गठबन्धनका तर्फबाट केही राहत महसुस चाहिँ गरेका छन्, किनभने प्रधानमन्त्रीलाई गठबन्धनले सघाएको छ, साथ दिएको छ। तर त्यसका लागि उनले बाबुराम भट्टराई, माधव कुमार नेपाल र उपेन्द्र यादवलाई रिझाउनु परेको बताइन्छ। उनीहरूलाई जोखिमबाट बचाउनु पर्ने प्रधानमन्त्रीका लागि त्यो भार थपिएको बताइन्छ, चर्चा त्यो प्रकार छ। तर एमालेलाई अझ चित्त बुझाउन बाँकी छ। एमाले झन् अब रुष्ट हुने स्थितिमा देखिँदैछ। एमाले अब संसद अवरोध लगायतको अडान र उसका अनेकन जुन आरोपहरू छन् यो सरकारका माथि र जे मागहरू छन् त्योबाट एमाले पछि हट्छ वा झनै मुठभेडको स्थिति राष्ट्रिय राजनीतिमा पैदा हुन्छ। सत्ता राजनीतिमा के प्रकारको परिदृश्य देखिने हो त्यो अब प्रतीक्षा गरौँ, जे देखिन्छ चर्चा गर्दै गरौँ। ल, अन्य दलका नेता कार्यकर्ता तर्साउने तर माओवादीका भने बचाउने भन्दै प्रधानमन्त्रीलाई चर्को प्रश्न पछिल्ला दिन सोधिएको छ। आफूतर्फ त्यो प्रकारले सोधिएको शङ्का र आरोपलाई प्रधानमन्त्री सिपालु छन्। उनले लगेर प्रहरीको सिआइबीको कमजोरी देखाएर आफू उम्किन खोजिरहेका छन्। जस्तो कि महरा बाउछोराको सुन प्रकरणमा संलग्नताको विषयमा यदि उनीहरूको संलग्नता होइन भने मुचुल्कामा विवरणमा नाम किन लेखेको, यदि संलग्न उनीहरू हुन्, नाम लेखिएको छ भने अभियुक्त उनीहरूलाई बनाएर मुद्दा किन नचलाएको भनेर प्रहरीलाई नै प्रधानमन्त्रीले प्रश्न गरेका छन्। सुनिहाल्यौँ कि प्रहरीका प्रमुखहरूलाई, हाकिमहरूलाई बोलाएर प्रधानमन्त्रीले यो प्रकारले प्रश्न सोधेका थिए। बालुवाटारमा निकै खुलेर प्रस्तुत भएका प्रधानमन्त्रीले लुम्बिनी विकास कोषको उपाध्यक्षमा लाहरका लामालाई गरिएको नियुक्ति बाहेक कुनै पनि कैफियतहरू आफ्ना नियुक्तिमा, आफ्ना निर्णयहरूमा नदेखिएकोमा गर्व समेत गरेका थिए। लामाको सन्दर्भमा विचार गरेर आवश्यक परे उनलाई हटाउन सकिने प्रधानमन्त्रीको अभिव्यक्ति छ। सरकारको पछिल्लो कदमले सत्ता गठबन्धनकै दलहरूलाई चिढ्याएको विश्लेषण भइरहँदा प्रधानमन्त्रीलाई सत्ता गुमाउने भय भने त्यति देखिएन। बालुवाटारको भेटमा अलिक कन्फिडेन्स नै प्रधानमन्त्री देखियो। दर्शकवृन्द, बजारमा केही नयाँ चर्चाहरू पनि अहिले झाँगिरहेका छन्, जस्तो कि एमाले सत्ता समीकरण फेरबदल गर्न यदि अझै कसियो उत्रियो भने के गर्ने, प्रधानमन्त्रीले योजना बुनेर भित्रभित्र बसेका बताइन्छ। एमालेलाई साइजमा राख्नकै लागि भनेर झापाको गिरिबन्धु टी स्टेटको फाइल खोल्ने रणनीतिमा प्रधानमन्त्री रहेको बताइन्छ। केपी ओली सरकारको नीतिगत निर्णय भएको त्यो गिरिबन्धु टी स्टेटको फाइल प्रधानमन्त्रीका लागि एउटा अस्त्र र एमालेका लागि ठुलो झड्का बन्न सक्ने लख काटिएको छ। आगामी राजनीतिक घटनाक्रम के कसरी विकसित हुँदै जान्छ त्यो केलाउँदै जाउँला। अहिलेलाई यो विषय चाहिँ टुङ्ग्यौँ। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह परिणाम र विकल्प नसोचिकन कदमहरू उनले चाल्ने अनि पछि मार खाएर त्यसमा चाहिँ अनेक झमेलाहरू पैदा भएर पछि हट्नुपर्ने स्थितिबाट गुज्रिरहेका छन्। यस्ता धेरै श्रृङ्खला उनका माथामा अहिले दाग जस्तो बनेको छ। मेयर चुनावका बेला र मेयर भएपछि केही महिना बालेन शाहले जसरी चर्चा कमाएका थिए त्यो लोभ लाग्दो थियो, तर मेयर बनेको 14 महिनामा आइपुग्दा उनले आलोचना पनि चर्कै खेपिरहेका छन्। र अघि पनि उल्लेख भयो कि माइती घरमा समेत बालेनका विरुद्धमा अहिले धरनाहरू प्रदर्शनहरू हुने क्रम चलेको छ। मेयरका प्रमुख कदम र हात लागेको परिणामबारे विस्तृत सामग्री यसपछि हुनेछ। विश्रामपछि म आउनेछु। विश्रामपछि स्वागत छ। काठमाडौँका मेयर बालेन शाहले गरेका काम र चालेका कदमबारे आवधिक मूल्याङ्कनको यो बेला भएको छ। निर्वाचन हुनु अघि र पदभार ग्रहणका केही महिना मेयर बालेनले जति चर्चा कमाएका थिए त्यो लोभ लाग्दो नै थियो, वाहवाही नै थियो। तर निर्वाचित भएको यो 14औं महिनामा आइपुग्दा उनले आलोचना पनि चर्कै खेपिरहेका छन्। परिणाम र विकल्प बिना मेयरले कदम चाल्ने र पछि मार खानुपर्ने अनि त्यसबाट निर्णयबाट पछि हट्नुपर्ने स्थिति देखिआएको छ। धरना र विरोध प्रदर्शनको थलो बनेको माइतीघर मण्डलामा पछिल्ला दिन मेयर बालेनको विरोध शीर्षकमा पनि धरना र प्रदर्शनहरू हुन थालेका छन्। गरिबको चमेली बोलिदिने कोही छैन भन्ने बालेनकै गीत गाएर, त्यही गीत घन्काएर अनि मेयरलाई गरिबको उठीबास नलगाउन खबरदारी सभाहरू, विरोधहरू, प्रदर्शनहरू भइरहेका छन्, भएका थिए। मेयर बालेनले चालेका अधिकांश कदममा विरोध र समर्थन दुवै पाएका देखिन्छन्। जे गर्छ चर्चामा रहन्छन्। कतिपय उनका कदममा अदालतले रोक लगाएको छ, तर पनि उनी आफ्नै शैलीमा लागि परेका छन्। मेयर भएपछि बालेन महानगरको खर्चमा ऱ्यापर यमबुद्धको शालिग बनाउन अघि सरे। चर्को आलोचनापछि उनले झोँकिएर ल ठिकै छ, आफ्नो पारिश्रमिकबाटै म शालिग बनाइ देखाउँछु भनेर त्यो अड्डी बजारे उनले। अलि आक्रामक थियो, तर अहिलेसम्म पनि शालिग भने बनेको छैन यमबुद्धको। बालेन मेयर बनेपछिको पहिलो नगरसभामा नगर कार्यपालिका बैठक लाइभ गर्ने, प्रत्यक्ष प्रसारण गर्ने निर्णय उतारे उनले। उनको चुनावी घोषणापत्रमा पनि लाइभको बाचा थियो, तर अचेल बैठक लाइभ हुन छाड्यो। बैठकमा मेयरको आलोचना बढेको र मेयरको प्रस्तुति पनि अलिक कमजोर र फितलो हुँदै गएको कारण लाइभ बन्द गरिएको बताइन्छ। अहिले नगरसभाको नियमित लाइभ देखिँदैन। बालेनले टुकुचा खोला भेटाए भन्दै निकै हल्लीखल्ली भयो, तर त्यसपछि अलपत्रै। खनेको ठाउँको भद्रगोल अवस्था महिनौ भइसक्दा पनि अहिले हाल उस्तै छ, बेहाल छ टुकुचाको। सुकुम्बासी बस्ती खाली गराउन उत्रिएका मेयर नराम्रो गरी पछि हट्नु पर्यो। महानगरका प्रहरी चोटिल बने, घाउग्रस्त बने। पूर्व तयारी र प्रहरीसँग समन्वय बिना होचुवामा भिडन्त रचेको भन्दै मेयरको व्यापक आलोचना भयो। फुटपाथ व्यापारीमाथि निर्मम व्यवहार गरिएकोमा महानगरको चर्को विरोध हुने गरेको छ। बेला बेलामा अनेक खालका दुर्व्यवहारका अमानवीय दृश्यहरू सार्वजनिक हुन्छन् र बालेन आलोचनामा आउँछन्। उच्च अदालत पाटनको आदेश नमान्ने निर्णय बालेनको अर्को विवादास्पद विषय बनेको थियो। सिंहदरबारको फोहोर नउठाउने, भारतीय फिल्म आदि पुरुष काठमाडौँ महानगरमा चल्न नदिने, गङ्गबुबाट मात्रै लामो दूरीका सार्वजनिक यातायातमा चढाउने र ओह्राल्ने नियम पनि कार्यान्वयनमा यो आएन, त्यति प्रभावकारी बनेन, खास गरी यो यातायातको सन्दर्भमा। खुला स्थानमा चटपटे र पानीपुरी बेच्न नदिने निर्णय पनि बर्खा सकिन लाग्दा बल्ल आयो। यो अक्कल पहिले नै किन नपुर्याएको भन्ने प्रश्न पनि महानगर उप सोझियो। महानगरको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको सवारी पार्किङको समाधान, समस्या समाधानका केही लागि केही हदसम्म मेयरका पहल लाभदायी र प्रभावकारी देखिएका छन्। काठमाडौँमा पार्किङमा एकदमै राम्रो प्रगति छ। अनि व्यावसायिक महलमा अनिवार्य पार्किङको व्यवस्था लागू त गरियो, तर कार्यान्वयनमा आनाकानी र समस्या यथावत छ। पार्किङको नक्सा पास भएका, पार्किङको व्यवस्थापन चाहिँ नक्सामा देखाएका तर पार्किङ नगरेका त्यस्ता कतिपय भवनहरूमा डोजर लिएर स्वयं बालेन पुगेका थिए, तर पछि त्यो अभियान पूर्णता नपाएरै अहिले सेलाएको स्थिति छ। सार्वजनिक जग्गा हडपेर बनाइएका संरचना हटाउने काम बालेनको राम्रो काममा चर्चामा रह्यो। फुटपाथ खुला राख्न गरिएको निर्णयमा महानगर सफल नै देखियो। सहरको सौन्दर्यीकरणमा मेयरले ध्यान दिएका तर त्यसका नाममा, सहरी सौन्दर्यीकरणका नाममा आम सर्वसाधारण गरिखाने नागरिकहरूको उठीबास लगाएकोमा चर्को विरोध भयो। होटल र रेस्टुरेन्टहरूको शौचालयलाई सार्वजनिक प्रयोगमा, आम प्रयोगमा ल्याउने अभियानले जति चर्चा र सराहना पायो उति प्रभावशाली त्यो बन्न सकेन। महानगरभित्र पहिलेदेखि नै रहेका सार्वजनिक शौचालयहरूको सञ्चालन र व्यवस्थापनमै महानगरले ध्यान नदिने तर अनेकन स्टन्ट गर्ने भनेर पनि आलोचना भएको छ। मौजुदा जे महानगरको अथवा यो महानगरमा सरकारी शौचालयहरू छन्, भएकै शौचालयहरू, सार्वजनिक शौचालयहरू छन्, त्यही पनि व्यवस्थापन गरेर पहिला त त्यो देखाऊ भन्ने छ। खुला मञ्चमुनि भूमिगत पार्किङ बनाउने निर्णय पनि विवादित बन्यो। पार्किङको खोजी गर्ने क्रममा राजधानीको मध्य भागमा रहेको खुला मञ्च मुनि भूमिगत पार्किङ बनाउने विकल्प मेयरले अघि सारेका थिए, तर राजनीतिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वको त्यो थलो हो भन्दै खुला मञ्चमा जे पाइ गर्न पाइँदैन भन्दै त्यो कदमको विरोध भयो, पछि हट्नु पर्यो। अरू के के भयो अनि के के हुँदैछ जोड्दै जाउँला। अहिलेका लागि पूर्वाधारविद भरत शर्माको नजरमा महानगर र मेयरको मूल्याङ्कन सुनौँ।
सोच ठिक हुन पर्यो बहिनी, सोच ठिक हुन पर्यो। यो हाटहुट लाटलुट जस्तो तालले म राम्रो काम गर्दैछु भनेर भनेर हुँदैन। डोजर चलाउनु भन्ने मात्रै आफैमा अनियमित कुनै काम छ भने त्यसलाई याद गरेर के गर्नुपर्छ त्यो ड्यु प्रोसेसमा गरिनुपर्छ। उहाँ त ड्याम ड्यामती चाहिँ त्यसै पनि यङ मेयर हुनुहुन्छ, ड्याम ड्यामती डोर बुलडोजर कल्चर चलाएर चाहिँ गर्नुहुन्छ। कोठामा बसेर दुई चारजना बसेर लन्ठालुन्ठु गरेर ठोक्ने, ल यहाँ भत्काइदिने, यहाँ उ गरिदिने, उहाँको इन्टेन्सन राम्रो भए पनि प्रक्रियागत एकदम त्रुटिपूर्ण छ र त्यसैले उहाँ ब्याक पनि लोप्रे काम लाएर ब्याक पनि हुनु परिरहेछ। बालेन शाहजीले पनि मुढे बल गरे हो, म लोकल गभर्मेन्टको हेड हुँ भनेर गरे हो। बलमिचाइ गर्न डेमोक्रेटिक कन्ट्री भयो भने कानुनी अगर राज्य हो भने कानुन सम्मत हुन पर्यो नि। त्यसैले अदालतको म त्रुटि देख्दिनँ, त्रुटि बालेन शाहजीकै हो। राम्रो काम प्रुभ गर्न पर्यो, जनताको सामने भन्न पर्यो कि यो हिसाबले म काठमाडौँ हेर्नुहोस्, त्यो सोच राम्रो भएर जनताले पनि हामीले पनि आफ्नो उत्तरदायी वहन गरेर गऱ्यो भने भोलिदेखि काठमाडौँ ठिक हुन्छ। त्यो नगरेपछि कसरी हुन्छ? खालि गफ हानेहरू हुन्छ, त्यही गफै गफ खत्तम भइरहेको छ यो देश।
मेयरको नियतमा शङ्का छैन। आजसम्म पनि मेयरले गर्न खोजिरहेको काम कदममा धेरैको समर्थन नै छ, तर नीति विधि पद्धतिलाई मिचेर एकमना हिसाबले मेयर अघि बढ्ने जो कार्यशैली, जो रवैया छ त्यसमा धेरैको आपत्ति छ। जे उनी आँट्छन्, जे गर्न अघि सर्छन् त्यो काम ठिकै हो नियतका हिसाबले, तर जे शैली, जे उनको प्रयोग छ त्यसमा चाहिँ समस्या पैदा भएको छ र त्यसको मार स्वयं मेयरले भोगिरहेका छन्, महानगरले भोगिरहेको छ। त्यस कारणले पनि गर्न खोजिएका आँटिएका कामहरूलाई एउटा परिपक्वता दिएर, एउटा ड्यु प्रोसेसमा गएर, विधि पद्धतिलाई मानेर, बहुआयामिक सहयोग लिएर अनि सरकारवाला जति पनि प्रासङ्गिक सान्दर्भिक पक्षहरू छन् उनीहरूलाई समेत विश्वासमा लिएर अघि बढ्दा त्यो ताकत बन्छ। तर उनी एकमना हिसाबले जे अरूलाई सबैलाई पाखा लगाएर पन्छाएर हिँडिरहेका छन् त्यो उनका लागि घाटा बनिरहेको छ, त्यसले उनलाई ब्याकफायर गरिरहेको छ। हामी त्यही सुन्यौँ पूर्वाधारविदको भनाइमा पनि। काठमाडौँका मेयर बालेन शाहले थालेका प्राय काम एक हिसाबले लथालिङ्गको अवस्थामा छन्। आशा गरौँ कि समय त छ कि अहिले एउटा चरणको काम पछि फेरि त्यसलाई सम्याउने, अझ अझ परिपक्व भएर पारङ्गत भएर अगाडि बढ्ने दृश्यहरू देखिएलान् आगामी दिनमा, हामी त्यो अपेक्षा गरौँ। तर अहिलेको हेर्दा जे जेमा हात हालिएको छ अधिकांश जस्तो लथालिङ्ग हालतमा छन्। अपरिपक्व कदम नचाल्न मेयरलाई अचेल उनका निकट मानिसहरू पनि सुझाव दिइरहेका हुन्छन्। बालेनलाई परिपक्व हुन सुझाव बर्सिन्छ।
काठमाडौँ महानगरपालिकाले कक्षा 11मा ध्यान गर्ने विद्यार्थीहरूलाई प्रदान गर्ने भनिएको छात्रवृत्तिमा चरम मनपरी भएको पाइएको छ। महानगरले सोमबार सार्वजनिक गरेको पहिलो भर्ना सूचीमा नाम भएका अधिकांश विद्यार्थीहरू नै भर्नाबाट वञ्चित भएपछि यो मनपरी सतहमा देखिएको हो। यसरी विद्यार्थीको भर्ना प्रक्रियामै समस्या देखिएपछि महानगरले 2 दिनको समय दिएर म्याचिङको नतिजा चित्त नबुझे निवेदन दिन सूचना जारी गर्यो। सोही सूचनाका आधारमा सोमबार र मङ्गलबार गरी सयौंको सङ्ख्यामा विद्यार्थीहरू आफ्नो निवेदनसहित महानगरको शिक्षा विभागमा पुगे। महानगरले उनीहरूको निवेदन त लियो, तर त्यसको आधार र प्रमाण भने केही पनि दिएन। निवेदनका आधारमा बुधबार बिहानसम्म सबै समस्या समाधान गर्ने भनिए पनि त्यस्तो हुन सकेन। अहिले पनि विद्यार्थीहरू समस्या समाधान हुने अपेक्षासहित महानगरको कार्यालय धाउन छाडेका छैनन्। अहिले विद्यार्थी र अभिभावकहरू समस्या लिएर आउन थालेपछि गुनासो सुनवाईका लागि राखिएको फोन नम्बरहरूमा पनि कुनै प्रतिक्रिया नआउने त्यहाँ पुगेका विद्यार्थीहरूको गुनासो छ।
हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा मैले मेरो नाम पनि निस्क्यो। अनि निस्केपछि म त्यही दिन हिमालयन व्हाइट हाउसमा इन्टरनेसनल कलेजमा गएँ। अनि त्यहाँ गएपछि कन्फर्मेसन लेटर चाहियो अरे, अनि एडमिसन गर्छु, त्यस्तो त्यस्तोहरू मतलब गुनासोहरू आयो। अनि गुनासो आउँदा त्यो महानगरको पनि नोटिस थियो कि 29 गते मतलब हाम्रो फर्स्ट एडमिसन स्टार्ट सुरु हुन्छ। अनि 29 गते सुरु हुन्छ भन्ने उ गरियो। मैले हिजो पनि महानगरमा कल गर्दा 4-5 वटामा त्यो कल गर्दा स्विच अफ हेराइरहेछन्।
विद्यार्थीहरूका अनुसार महानगरले छात्रवृत्ति परीक्षामा पाएको अङ्क र क्षमताका आधारमा भन्दा पनि कोटा प्रणालीका नाममा आफ्ना मान्छेहरू अघि सार्ने गरेको आरोप लगाएका छन्। आफ्नो गुनासो सम्बोधनको अपेक्षासहित बुधबार महानगरको कार्यालयमा पुगेका निराजन शाहको अनुसार विज्ञान विषयमा आवेदन दिनेहरूको नाम व्यवस्थापन संकायमा राखिदिएको छ। धेरै अङ्क ल्याउने विद्यार्थीहरूलाई छात्रवृत्ति नदिएको तर थोरै अङ्क ल्याउनेहरूले राम्रो कलेजमा भर्ना पाएको जस्तो समस्या आफूहरूले भोग्नु परेको सुनाए।
म हिजो युनिक्लबमा गएको थिएँ, युनिक्लब कलेजमा, यहाँ कमलादीमा छ। अनि उहाँले मसँग 30,000 माग्नुभयो, 30,000 रुपियाँ एडमिसन लाग्छ भनेर। अनि अरू पनि धेरै कलेजहरू छ, मलाई पनि फोन आउँछ, मलाई पनि मेसेज आएको थियो कि दाइ मलाई जेभियर इन्टरनेसनलबाट ल्याब फी मागिरहेछ, ट्युसन फी मागिरहेछ, अरू मागिरहेको छैन। अनि मतलब महानगरले तोकिसकेपछि त एउटा पनि फी नलिनुपर्ने हो नि त, अनि किन फी मागिरहेछ के? अनि अर्को कुरा, हिजो आएको थियो नोटिसमा 5 जनाको नम्बर हालेको थियो कि 5 जनाको नम्बरमा हामीले प्रब्लम छ भने हामीले सोध्न त मिल्छ नि, अनि सोध्यो भने फोन काटिदिन्छ।
विद्यार्थी र तिनका अभिभावकहरूले कोटा सिस्टमको नाममा योग्यमाथि अन्याय भएको गुनासो गरिरहेका बेला महानगरले भने प्राविधिक त्रुटिका कारण समस्या देखिएको भन्दै पन्छिन खोजिरहेको छ। छात्रवृत्तिमा देखिएको अनियमितता र कोटा सिस्टमको नाममा योग्य विद्यार्थीलाई बाइपास गरिएको आरोप के हो भनी हामीले महानगरका अधिकारीलाई बुझ्न खोजेका छौँ, तर यसबारे कुनै जवाफ दिन चाहन्न महानगर। महानगरका शिक्षा विभागका प्रमुख सीताराम कोइरालासँग यसबारे बुझ्न खोज्दा उनले पनि प्राविधिक कुरा मात्रै हो, हामी समाधानको प्रयासमा छौँ भन्दै टारे।
अफिसमा त टाइम लाग्छ।
हजुर हजुरको?
म यहाँ एउटा रिजल्टको प्रोसेसमा यहाँ भिड भएर काम गर्न निस्केको म बाहिर
ए हजुर। ए उताबाट काम।
काम गर्न निस्केको सर। म अफिसबाट अरू काम भएर त्यही काम गर्नको लागि त्यहाँ भिड भएर म बाहिर निस्केको सर।
ए त्यहीँ आएपछि भेट्न पाइएला नि त सरलाई एक मिनट।
म एकछिन यहाँ त पाउँदैन, म 1-1.5 घन्टामा गोप्यमा बसिरहेको छु अहिले।
ए हो र?
हजुर, भोलि गरौँ न है।
छात्रवृत्तिमा कमजोरीको विषय सार्वजनिक भएपछि पछिल्लो 2 दिन यता महानगर प्रमुख बालेन निरन्तर छलफलमा जुटिरहेका छन्। उनले छात्रवृत्तिमा देखिएको समस्या कसरी बाहिरियो भन्दै कर्मचारीमाथि हप्की दप्की गरिरहेको समेत बताइन्छ। आफू विरुद्ध नै प्रश्न उठ्न थालेपछि उनले पछिल्ला दुईवटा कार्यपालिका बैठक लाइभ नगरेको धेरैको बुझाइ छ। यस्ता विविध पक्षलाई विश्लेषण गर्नेहरूले बालेन गल्ती सच्याएर अगाडि बढ्ने बाटोमा भन्दा आफ्ना कमजोरीलाई ढाकछोप गर्नेतर्फ उद्धत देखिन थालेका छन् भन्ने गरेका छन्। बालेनले छात्रवृत्तिमा थालेको कदम राम्रो भए पनि कार्यान्वयन पक्षमा देखिएको मनपरी र लापरवाहीले धेरै विद्यार्थीको मानसिकतामा सोझो असर परेको छ। बाल मनोविज्ञानमा परेको यस क्षतिलाई बालेनले हलुका रूपमा नलिँदा उपयुक्त हुन्छ कि?
आफ्नो लोकप्रियताको आडमा कानुन, सामाजिक एवं सांस्कृतिक जे व्यवस्थाहरू छन्, जे पक्ष छन्, त्यस्तालाई ती कुराहरूलाई व्यवस्था गर्ने र आफ्नो मनोमानी हिसाबले अघि बढ्ने आरोप मेयरलाई लाग्ने गरेको छ। महानगरको एउटा पछिल्लो निर्णय थियो, व्यापारिक जो भवनहरू छन् ती भवनले नागरिकहरूबाट पार्किङ शुल्क नलिने, व्यापारिक भवनहरूमा पार्किङ शुल्क फ्री गर्ने भनेर मेयरले निर्णय गराए। तर त्यो व्यवस्था तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनले आदेश दियो। महानगर त्यसबाट पछि हट्नु पर्यो। यो त एउटा ताजा उदाहरण भयो। यस्ता धेरै उदाहरण छन् जसमा बिना तयारी एकैपटक हात हाल्दा महानगरले दुष्परिणाम भोग्नु परेको छ। तोकिएको लक्ष्य भेट्टाउन महानगर सकेको छैन। एकपटक सरस्वती पुनः दोहोऱ्याउँ मेयर बालेन शाहका कदम र परिणामबारे, जस्तो कि कुहिने र नकुहिने फोहोर नछुट्याए कारवाही गरिने, फोहोरको वर्गीकरणको कुरा एकदमै आयो, सूचना जारी भयो, केही दिन चल्यो, तर त्यो टिकेन, अहिले कार्यान्वयनमा छैन, फोहोरमा वर्गीकरण फेल। टुकुचा खोला संरक्षण गर्ने भन्दै उत्खननका लागि डोजर चल्यो, तर रित नपुगेको भन्दै अदालतबाट रोकियो, टुकुचाको अलपत्र हालत छ। विष्णुमती किनारको सुकुम्बासी बस्ती हटाउन नगर प्रहरी परिचालन गरियो, तर विकल्प बिना जनतालाई घरबारविहीन बनाउन खोजिएको भन्दै चौतर्फी विरोधपछि रित्तो हात फर्किनु पर्यो। चर्चा निकै तर उपलब्धि शून्यको स्थिति। सार्वजनिक शौचालय मैत्री महानगर बनाउने भन्दै कार्यालय एवं व्यवसायीहरूलाई आफ्नो शौचालय आम प्रयोगमा दिन भनियो, निकै प्रचार भयो त्यसको, तर खासै प्रभावकारी भएन। व्यावसायिक भवनमा निशुल्क पार्किङको व्यवस्था असफल। थापाथली स्थित नर्भिक अस्पतालमा डोजर लगाउने कदमबाट पछि हट्नु पर्यो। काठमाडौँको बाङ्गेमुडा स्थित 45 वर्ष पुरानो सामुदायिक भवनमा 14 असारमा डोजर लगाएपछि स्थानीयले विरोध गरे, उच्च अदालतमा रिट पर्यो, पछि हट्नु पर्यो, मार खानु पर्यो। अरू थुप्रै छन्। महानगरभित्र बिक्री वितरण हुने खाद्यान्नको परीक्षण गर्न हरेक वडामा फुड इन्सपेक्टर नगरवासीको यो स्वास्थ्यको खाद्य सुरक्षाको लागि भनेर गरियो, यो पनि त्यति प्रभावकारी हुन सकेको छैन। नगरवासीको गुनासो सुन्न निःशुल्क फोन सेवा, त्यसको पनि त्यति प्रभावकारिता देखिएको छैन। विद्यालयको शिक्षामा गुणस्तर वृद्धि गर्न दैनिक जसो अनुगमन शैक्षिक क्षेत्रमा भने प्रशंसनीय कामहरू अहिले भइरहेका छन्, तर त्यसमा पनि अहिले पछिल्लो समय कैफियतहरू देखिएको छ, जस्तो कि छात्रवृत्तिको पछिल्लो जे प्रकरण थियो त्यसमा अहिले धेरै समस्याहरू आइरहेको छ। सरकारी विद्यालयका विद्यार्थीहरूलाई दैनिक 25 रुपियाँ बराबरको खाजा कार्यक्रम यो सराहनीय छ। काठमाडौँका विभिन्न जात्रा पर्वलाई विशेष प्राथमिकता, भृकुटी मण्डपमा सञ्चालनमा रहेको फन पार्कलाई करको दायरामा ल्याउने, डिजिटल होर्डिङ बोर्ड हटाउने जस्ता केही काम यी कदमहरूको सराहना गरिएको छ, प्रशंसनीय छन्। केन्द्रीय राजधानी पनि भएको हिसाबले काठमाडौँमा अहिले ठेगी नसक्ने गरी आबादी बढेको छ, अहिले मात्रै होइन, निरन्तर बढिरहेकै छ। सम्पदाको सहरलाई कङ्क्रिटको जङ्गल भन्न थालिएको छ। प्रदूषण, ट्राफिक जाम, फोहोर, खानेपानी, ढल यस्ता निकै समस्याहरू छन् जसको समाधान खोजिनुपर्छ। ती अपेक्षा छ महानगरका मेयरबाट ती समाधान हुन् भनेर। तर पर्याप्त तयारी र दीर्घकालीन परिणामलाई समेत ख्यालमा लिएर मात्रै काठमाडौँको सहरी व्यवस्थापन र विकास निर्माण अघि बढाउन जरुरी छ। तर त्यसैमा अहिले त्यति धेरै हेक्का पुगिरहेको छैन। होचुवामा फगत चर्चाका लागि गरिने कामले समस्या थप्ने छ, यसमा चेतना भया। समय सकिएकोले बिदा हुन्छु, नमस्कार।